नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदाझै आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु नेप्सेलाई कम्प्लिट एनालिसिस के कस्तो अवस्था रहेको छ अहिलेको भर्खरैको अवस्थामा, नेप्से किन घटिरहेको छ र किन बढ्न सकेको अवस्था हामीले देख्दैनौँ अहिलेको भर्खरैको अवस्थामा, र नेप्सेका विभिन्न चार्टहरूलाई एनालिसिस गर्नेछौँ विभिन्न इन्डिकेटरबाट, र साथसाथै नेप्सेमा आज ब्रोकर एनालिसिस के कस्तो ब्रोकरहरूको के कस्तो गतिविधि रहेको छ ती सम्पूर्ण जानकारी यहाँहरूलाई दिन गइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु, त्यसपछि नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुनेछ। थप जानकारीका लागि च्यानललाई लाइक गरेर कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्छ। सबैभन्दा पहिलो हामी आज नेप्सेको ब्रोकर एनालिसिस हेरौँ। आज देख्न सक्नुहुन्छ आज नेप्से इन्डेक्स आज 14.45 अङ्कले घटेर 2660.02 बिन्दुमा आइपुगेको अवस्था देखिन्छ। आजको कुल कारोबार भनेको चाहिँ हिजोको तुलनामा आज बढेको छ। 4 अर्ब 41 करोडको कुल कारोबार भएको छ भने 1,77,05,082 किता सेयरहरू कारोबारमा आएका छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ भने आज यसरी ब्रोकरहरूलाई चाहिँ हामी हेर्छौँ भने आज 58 नम्बर ब्रोकरको देख्न सक्नुहुन्छ, यो बाई रहेको छ, मजाले बाई उठाएको रहेछ, देख्न सक्छ घटेको बेला 58 नम्बरको ब्रोकरले, र 42 नम्बर ब्रोकरको सेल हामीले देख्न सक्छौँ भने 62 नम्बरको ब्रोकरको पनि बाई देख्छौँ, 49 नम्बर ब्रोकरको सेल, 57 नम्बर ब्रोकरले पनि सेल गरेको रहेछ, 45 नम्बर ब्रोकरले पनि सेल गरेको रहेछ भने 44 नम्बर ब्रोकरले पनि सेल गरेको रहेछ र 32 नम्बर ब्रोकरले पनि बाई गरेको रहेछ भने 34 नम्बर ब्रोकरले सेल गरेको रहेछ र यो 48 नम्बर ब्रोकरले पनि सेल गरेको रहेछ। 1 2 3 भनेपछि तिनवटा ब्रोकरले आजको दिन बाई गरेको छ भने अरू 7वटा ब्रोकरले चाहिँ आज टप 10 मध्येमा 7वटा ब्रोकरले चाहिँ सेल गरेको हामीले आजको दिन बजारमा देख्छौँ। भनेपछि आज डिमान्डभन्दा पनि आज पनि बजारको सप्लाई चाहिँ हाबी रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। किनभनेपछि भर्खरैको अवस्थामा यसरी पेनिक सेल आइरहेको अवस्था हामी देख्न सक्छौँ चार्टमा पनि। किनभनेपछि अहिले भर्खरैको अवस्थामा विष्णु पौडेललाई यो अनुसन्धानको दायरामा र प्रहरी बन्दीगृहमा पठाइएको कारणले गर्दाखेरि पनि यस्तो हुनसक्छ। यहाँ देख्न सक्नुहुन्छ विष्णु पौडेल थुना मुक्तको लागि पौडेल पत्नीद्वारा बन्दी प्रत्यक्षीकरणको रिट भनेर भनेपछि थुना मुक्तै भइसक्नु भएको रहेछ होइन। त्यस कारणले गर्दाखेरि पनि यो अवस्थामा चाहिँ अब थुना मुक्त गर्नको लागि चाहिँ रिट गरेको कारणले गर्दाखेरि पनि हुनसक्छ सायद। तर विष्णु पौडेललाई चाहिँ अनुसन्धानको दायरामा उभ्याएको कारणले गर्दाखेरि पनि अहिले बजार यसरी घटेको अवस्था चाहिँ हामी देख्न सक्छौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ। पूर्व अर्थमन्त्री पनि रहेका छन् र यसरी चाहिँ सम्पत्ति शुद्धिकरणको मामिलामा चाहिँ भित्र रहेको कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा बजारले चाहिँ यस्तो सकारात्मक नकारात्मक रणनीति देखाइरहेको अवस्था चाहिँ हामी देख्न सक्छौँ बजारमा। अब हामी देख्छौँ बजारको अबको यात्रा के कस्तो होला त भनेर चाहिँ अर्ली टाइम फ्रेममा हामीले टेक्निकली डाटालाई कोट्याएर हेर्छौँ भने, धर्का कोरेर हेर्छौँ भने हामी के कस्तो देख्न सक्छौँ भनेपछि अर्ली टाइम फ्रेममा एकदम राम्रो सेन्स बनाएको छ, देख्न सक्नुहुन्छ। बजारले मजाले घट्दै घट्दै आएको थियो यो एरियामा, ठ्याक्कै यहाँबाट बाउन्स ब्याक गर्न खोजेको जस्तो देखिन्छ आजको दिन। आजको यो देख्न सक्नुहुन्छ पहिलो त फर्स्ट र दोस्रो ओभरमा चाहिँ मजाले घट्यो, अनि तेस्रो चौथो ओभरमा चाहिँ मजाले एकुमुलेसन भएको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि बजारले चाहिँ अबको यात्रा चाहिँ अर्ली टाइम फ्रेमको दृश्यबाट हेर्दाखेरि चाहिँ अब भोलिको दिन यसलाई ब्रेकआउट गरेर गयो भने चाहिँ बजारको फेरि यात्रा एउटा स्विङको लागि बजार तयार होला जस्तो लाग्छ। अब यो पनि घटेर गयो भने, यहाँबाट पनि घटेर गयो भने चाहिँ यसको यात्रा भनेको चाहिँ यहाँसम्म हुन्छ। तर अहिलेसम्म पनि हामीले जेसुकै जतिसुकै हेर्दा पनि घटे पनि बजारले चाहिँ चेन्ज अफ क्यारेक्टर चाहिँ गरेको छैन भन्ने कुरा चाहिँ हामी विश्वस्त हुन पर्ने आवश्यकता चाहिँ हामी देख्छौँ है। त्यसै गरी एमएससीबाट देख्न सक्नुहुन्छ, एमएससी मुभिङ एभरेजभन्दा तल आइसकेको छ बजार, यो नराम्रो सङ्केत हो। सबै इन्डिकेटरबाट हेर्छौँ भने बजार त्यति राम्रो अवस्थामा छैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यो मुभिङ एभरेजबाट पनि यसरी हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा मुभिङ एभरेजबाट देख्न सक्नुहुन्छ, मुभिङ एभरेज यो मुभिङ एभरेजभन्दा पनि तलै रहेको छ अहिलेसम्म। मुभिङ एभरेजलाई ब्रेकआउट गर्ने बित्तिकै बल्ल गएर चाहिँ बजारकोले चाहिँ एउटा स्विङ देला जस्तो लाग्छ। तर अहिलेको अवस्थामा न्युजहरूको प्रभावले गर्दा पनि बजार मजाले घट्दै गरेको अवस्था चाहिँ हामी देख्न सक्छौँ। अहिलेको अवस्थामा यस्ता यस्ता न्युजहरू आइरहेको अवस्था छ। अब जबसम्म सकारात्मक प्रभावहरू पर्दैन मार्केटमा, बजारमा अर्थमन्त्रीहरूद्वारा कुनै नकारात्मक प्रतिक्रिया नभइकन सकारात्मक प्रतिक्रियाहरू आउँदैन तबसम्म चाहिँ बजारले चाहिँ एउटा लय लिएला जस्तो लाग्दैन। यस्तै साइडवेज जाने, अलिकति तल झर्ने। तर अहिलेको अवस्थामा चाहिँ लगभग नेप्से क्र्यास हुन लागेको अवस्था देखिन्छ, तर अझै पनि क्र्यास भइसकेको छैन। अब पनि यस्तै अवस्था रह्यो भने र यो देख्न सक्नुहुन्छ 2600 यो अन्तिम सपोर्ट रहेको छ। यो अहिले भर्खरको अवस्थामा चाहिँ योभन्दा पनि तल सपोर्ट रहेको छ, हाम्रो पहिलाको सपोर्ट रहेको छ होइन। त्यस कारणले गर्दा बजारको यात्रा भनेको अहिले हामी त्यस्तो डराउनु पर्ने आवश्यकता चाहिँ मैले देख्दैन। अहिलेको अवस्थामा फेरि माथि उठ्न थालेको जस्तो अर्ली टाइम फ्रेममा चाहिँ हामी देख्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि अहिले नआत्तिकन हामीले चाहिँ होल्ड गरेर बस्छौँ भने पनि भोलिको दिन चाहिँ बजारले चाहिँ एउटा सकारात्मकताले चाहिँ बजार बढ्न सक्ने सम्भावना चाहिँ हामी देख्न सक्छौँ है। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ बजार घट्नुको मुख्य कारण चाहिँ त्यही अनुसन्धानको दायरा, विष्णु पौडेल जेल चलान भएको कारणले गर्दाखेरि पनि हुनसक्छ। पूर्व अर्थमन्त्री रहेका छन् र विष्णु बुल भनेर पनि हामीले एकचोटि देखिसकेका छौँ। उहाँले अर्थमन्त्रीको सम्हाल्दाखेरि चाहिँ कसरी बजार बढेको थियो, तर अहिलेको अवस्थामा चाहिँ बजारको यात्रा त्यस्तो नभएको अवस्था चाहिँ हामी देख्न सक्छौँ है। र डेली टाइम फ्रेममा हेरौँ। अब डेली टाइम फ्रेममा पनि यसरी हेर्छौँ भने यो सपोर्टको कुरा रहेको छ, देख्न सक्नुहुन्छ सपोर्टलाई ब्रेकडाउन गरिसकेको छ। अब यो अन्तिम यो सपोर्टतिर आइरहेको छ, 2609 को सपोर्टतिर आइरहेको छ र अझै पनि यो सपोर्टतिर आइरहेको अवस्थामा हामी के देख्न सक्छौँ त भनेपछि यो सपोर्टतिर आइरहेको छ 2609, यसलाई पनि ब्रेकडाउन गरेर गयो भने बजारको यात्रा भनेको चाहिँ 2566सम्म आउने सम्भावना देखिन्छ दोस्रो। तर बजारले अब यही एरियाबाट बाउन्स ब्याक गरेर जान्छ भने यसको पहिलो भनेको चाहिँ 2785सम्मदेखि लिएर 2800सम्मको चाहिँ एउटा स्विङ यसले चाहिँ एचिभ गर्न सक्ने सम्भावना देखिन्छ। तर यसलाई ब्रेकआउट गरेर गए पार बल्ल गएर बजारको एउटा यात्रा सुरु हुन्थ्यो, तर अहिले त्यस्तो सम्भावना चाहिँ हामी देख्दैनौँ। चारैतिर नकारात्मक न्युजहरूले गर्दाखेरि पनि बजार घट्दै गरेको अवस्था। तर डेटाबाट चाहिँ हेर्छौँ भने अझै पनि क्यारेक्टर चेन्ज चाहिँ भइसकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि सबैभन्दा राम्रो रणनीति भनेको चाहिँ होल्ड is गोल्डै भन्न चाहेँ मैले। किनभने चाहिँ मैले पहिला पनि भनेको थिएँ, जब जब बजार घट्दै जान्छ त्यसलाई चाहिँ हामी अपर्च्युनिटीको रूपमा लिन सक्छौँ भनेर मैले भनेको थिएँ। किनकि वारेन बफेटले पनि भनेको छ, if there is a fear then if all are in fear then you must be in greed भन्छ नि। हो, त्यो कुरालाई चाहिँ हामीले अहिले अपनाउने बेला चाहिँ भएको हो भन्ने कुरा मैले स्पष्टै यहाँहरूलाई राख्न चाहेँ। त्यस कारणले गर्दा आत्तिनु आवश्यकता चाहिँ होइन जस्तो मलाई लाग्छ है अहिलेको अवस्थामा। फेरि पनि यहाँसम्म चाहिँ आउला जस्तो लाग्छ, अब यहीँबाट फर्किन पनि सक्छ, हेर्दै जाउँ अब के कस्तो हुन्छ भन्ने कुरा हो। अब ठ्याक्कै यही हुन्छ भन्ने कुरा त हामीले पनि भन्न सक्दैनौँ, तर डाटाको यसरी हिस्टोरिकल ब्याकग्राउन्ड हेर्छौँ भने चाहिँ अब यहाँबाट चाहिँ बजार फर्किन्छ जस्तो देखिन्छ। किनकि यसरी हेमर क्यान्डल फर्म गरेको छ एउटा, यो हेमर क्यान्डल भ्यालिड गर्यो भने चाहिँ बजारको एउटा स्विङ चाहिँ पक्का आउन सक्ने सम्भावना चाहिँ हामी देख्न सक्छौँ है। त्यसै गरी अरू इन्डिकेटरबाट हेर्नु बजारले चाहिँ अब देख्न सक्नुहुन्छ यो डिमान्ड एरियालाई, यो सपोर्ट एरियालाई, सरी रेसिस्टेन्ट एरियालाई चाहिँ ब्रेकआउट गरेर गयो भने, यो पर्खाललाई चाहिँ ब्रेकआउट गऱ्यो भने बजारको यात्रा यहाँसम्म आउन सक्ने सम्भावना चाहिँ हामी देख्न सक्छौँ है। तर अहिलेको अवस्थामा चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ के हुनु पर्यो त बजारमा भनेर भन्छौँ भने यो देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन जुन छ अहिलेसम्म यसरी ब्रेकडाउन गरेको ट्रेन्ड लाइनलाई यसलाई चाहिँ के गर्नु पर्यो, ब्रेकआउट गरेर माथि जानु पर्यो, बल्ल गएर बजार चाहिँ सर्ट टर्मको लागि तयार हुन सक्छौँ है। तर लङ टर्मको लागि चाहिँ ठिकै छ, त्यस्तो आत्तिनुपर्ने आवश्यकता चाहिँ देख्दैनौँ। विभिन्न इन्डिकेटरबाट हेरौँ, एमएससीबाट देख्छौँ बजार ब्रेकडाउन भइसकेको छ, तलतिर आइसकेको छ। मुभिङ एभरेज च्यानलभन्दा तलतिर आयो भने मैले पहिला पनि भनेको थिएँ बजारलाई जबसम्म क्यारेक्टर चेन्ज गर्दैन तबसम्म चाहिँ अब हामीले हेर्नुपर्ने हुन्छ, या त यही एरियामा सेल गरिदिए हुन्थ्यो हामीले होइन। जब यो एरियालाई चाहिँ ब्रेकडाउन गर्यो नि, जब यो ट्रेन्ड लाइनलाई त्यही एरियामा हामीले यहाँ सेल गरेको हुन्थ्यो। अब यहाँ आएर तलतिर आइसकेको छ, अब यो एरियामा सेल गर्छौँ भने चाहिँ घाटै खान्छ जस्तो मलाई लाग्छ। अब बटममा आएर चाहिँ सेल गर्नु उचित होला जस्तो मलाई लाग्दैन। एउटा दुईवटा तिनवटा बटम बनाइसकेको अवस्था छ, त्यस कारणले गर्दाखेरि कुन बेला बाउन्स हुन्छ भन्ने कुरा चाहिँ हामी भन्न सक्दैनौँ है अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने बजार पुरै घट्दै गरेको अवस्था छ, लोयर हाई लोयर लो बनाएर तलतिर आउँदै आउँदै गरेको अवस्था चाहिँ हामी देख्न सक्छौँ है। त्यसै गरी देख्नु मुभिङ एभरेजबाट पनि यो 200 दिनको मुभिङ एभरेजलाई पनि ब्रेकडाउन गरिसकेको छ। बजारको नराम्रो अवस्था, बजार लगभग क्र्यासतिर आइरहेको अवस्था छ। अब पनि साना लगानीकर्ताहरूले धानिरहेको अवस्था छ, ठुला खेलाडीहरू अब प्रवेश भएनन् भने बजार न्याप्से क्र्यास नै हुन्छ भन्ने कुरा हामी विश्वस्त हुनुपर्ने आवश्यकता चाहिँ देख्छौँ है। त्यस कारणले गर्दा स्मार्ट मनीको एन्ट्री देखिएन भने अब यो साताभित्र स्मार्ट मनीको एन्ट्री देखिएन भने चाहिँ बजार क्र्यास हुन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी बोलिङ्गर ब्यान्डको पनि हेरौँ। अब बोलिङ्गर ब्यान्डबाट पनि यस्तो हेर्छौँ भने चाहिँ अहिलेको अवस्थामा त्यति राम्रो अवस्था चाहिँ हामी देख्दैनौँ। बोलिङ्गर ब्यान्डबाट पनि मिडिल ब्यान्डबाटदेखि लोयर ब्यान्डलाई पनि ब्रेकडाउन गर्न आँटेको जस्तो छ। यो एरियामा ह्यामर क्यान्डल फर्म गरेको छ। अब हेर्दै जाउँ के कस्तो हुन्छ। अब तलतिर यो एरियालाई पनि ब्रेकडाउन गऱ्यो भनेपछि यहाँसम्मको सपोर्ट आउला, यो लाइन ब्रेकडाउन भयो भने यहाँसम्म आउने सम्भावना बढीभन्दा बढी देख्छौँ है। तर अब यसले चाहिँ यो एरियाले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर गयो भने चाहिँ एउटा स्विङ चाहिँ हामीले यहाँसम्मको चाहिँ पाउन सक्छौँ है, 2800सम्मको है। त्यसै गरी अर्को हेरौँ विकली टाइम फ्रेममा के कस्तो अवस्था रहेको छ त। विकलीमा पनि यसरी बजारलाई हामी हेर्छौँ भने सपोर्ट यो रहेको छ। अहिले भर्खरैको अवस्थामा 2537, अहिले भर्खरैको अवस्था त्यति नराम्रो चाहिँ अवस्था छैन। विकलीमा हामीले हेर्छौँ भने सपोर्टलाई भर्खरै ब्रेकडाउन गरेर तलतिर आएको छ। अब यो सपोर्टमा आएको छ 2590को। अब यो सपोर्टबाट बाउन्स ब्याक गऱ्यो भने राम्रै हुन्थ्यो। अब यसलाई पनि बाउन्स ब्याक गरेन भने चाहिँ बजार चाहिँ लगभग डेन्जर जोनतिर आउने तत्करमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यो डेन्जर जोन देख्न सक्नुहुन्छ। अब यसलाई पनि ब्रेकआउट गऱ्यो भने यो एरियाबाट चाहिँ यो area breakout of structure zone हो र यो एरिया देख्न सक्नुहुन्छ क्यारेक्टर चेन्ज जोन हो। यसलाई ब्रेकआउट गरेर तलतिर आयो भने बजारको यात्रा भनेको चाहिँ तलतिरै जान्छ भन्ने कुरा हामी विश्वास हुन्छ। कहाँसम्म आउला त भनेर हामी यसो प्रिडिक्ट गर्छौँ भने बजार यो एरियासम्म आउने सम्भावना हामी देख्छौँ है। अब यसलाई ब्रेकडाउन गऱ्यो भने है यो एरिया 2671लाई चाहिँ ब्रेकडाउन गरेर आयो भने, तर अहिलेको अवस्थामा यो देख्न सक्नुहुन्छ यो डिमान्ड एरिया रहेको छ स्ट्रङ। यो डिमान्ड एरियाभन्दा तल नआउला सकेसम्म, यो डिमान्ड एरियाभन्दा तल नआउला। त्यस कारणले गर्दाखेरि पनि त्यस्तो क्रेसको सम्भावना चाहिँ अहिले छैन जस्तो मलाई लाग्छ। तर अहिले भर्खरैको न्युजले पूर्व अर्थमन्त्री जेल चलान भएको कारणले गर्दाखेरि पनि यो बजार यसरी घटेको अवस्था चाहिँ मैले देख्छु। विगतका दिनहरू पनि मैले भन्दै आएको छु, बजारमा चाहिँ पुराना दलका धेरै ठुल्ठुला खेलाडीहरू रहेका छन् जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि यो भएको अवस्था चाहिँ, यो आएको अवस्था चाहिँ भन्न सक्छौँ है हामी अहिलेको अवस्थामा चाहिँ। फेरि पनि हेर्दै जाउँ, अब बजारले मिड ब्यान्डलाई ब्रेकडाउन गर्न गरिसकेको छ मन्थलीमा पनि। अब यो सपोर्ट रहेको छ, यो सपोर्टलाई ब्रेकडाउन गर्नु भएन, अन्तिम सपोर्ट हो यो। यो ब्रेकआउट अफ स्ट्रक्चर जोन हो, यसलाई ब्रेकडाउन गरेर आयो भने बजारको यात्रा भनेको चाहिँ यहाँसम्म आउन सक्छ भनेर मैले अघि पनि भनिसकेँ, 2200 2300मा आउने चान्सेस देखिन्छ है। तर अहिलेको अवस्थामा चाहिँ त्यसरी हामी आत्तिनुपर्ने आवश्यकता देखिन्छ। जबसम्म यसलाई ब्रेकडाउन गर्दैन, यो सपोर्टलाई ब्रेकडाउन गर्दैन र यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई जबसम्म ब्रेकडाउन गर्दैन तबसम्म हामी आत्तिनुपर्ने आवश्यकता चाहिँ मैले कुनै हालमा पनि देख्दैन। सबभन्दा पहिलो यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्नु पर्यो, अनि त्यसपछि यसलाई देख्न सक्नुहुन्छ यो सपोर्टलाई ब्रेकडाउन गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो चाहिँ यस्तो अवस्था रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। बोलिङ्गर ब्यान्ड पनि यस्तो स्क्विज भइसकेको छ, देख्न सक्नुहुन्छ, पुरै निचारिएको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ यहाँबाट चाहिँ फर्किएला जस्तो आश गरौँ। अब यसबाट पनि यसरी हेर्छौँ भने 50 दिनको मुभिङ एभरेजमा पनि हेर्छौँ भने अझै माथि नै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र मुभिङ एभरेजबाट पनि हेर्छौँ भने बजारले लगभग मुभिङ एभरेजको माथिल्लो लाइनलाई ब्रेक डाउन गरिसकेको छ। अब तल्लोलाई पनि ब्रेकडाउन गर्यो भने चाहिँ बजार क्र्यासतिर जान्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। तर अहिलेको अवस्थामा त्यस्तो अवस्था चाहिँ नरहला भन्ने कुरा हामी त्यसमा पनि हामी विश्वस्त हुनु पर्यो। र विकलीको कुरा गर्दै थिएँ मैले अघि, अब विकलीमा चाहिँ यसलाई ब्रेकडाउन गर्नु भएन। अरू अन्य देख्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्डबाट मिड ब्यान्ड र लोयर ब्यान्डमा सपोर्ट लिएको छ र मुभिङ एभरेजबाट पनि, मुभिङ एभरेज च्यानलबाट पनि यसरी बजारलाई हेर्छौँ भने अहिलेको अवस्थामा मुभिङ एभरेज च्यानलभन्दा तलतिर आइसकेको छ। मैले विगतका दिनहरूमा पनि मुभिङ एभरेजभन्दा तलतिर आयो भने बजारलाई त्यसपछि चाहिँ हामीले चाहिँ यो एरियामा हामीले चाहिँ ठ्याक्कै सेल गर्दा राम्रै हुन्थ्यो, तर सेल गर्न सकेनौँ। अब तलतिर आइसकेको अवस्था छ, सपोर्ट लिन आएको छ, यो एरियाबाट फर्क्यो भने फर्क्यो, नत्र बजारको यात्रा भनेको फेरि अझै यहाँसम्म आउने चान्सेस देखिन्छ है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ सोचेर अगाडि बढ्नुपर्ने हुन्छ। तर केही रुल्स एन्ड रेगुलेसन र सिद्धान्तको कुरा गर्ने हो भने चाहिँ भन्छ वारेन बफेटका रुल्सहरूको कुरा गर्छौँ भने चाहिँ बजार ले चाहिँ अहिले भर्खरको अवस्थामा चाहिँ यो सपोर्टबाट तल चाहिँ सकेसम्म नआउला जस्तो मलाई लाग्छ है। अब हेर्दै जाउँ, 200 दिनको मुभिङ एभरेज यहीँ रहेको छ। विकलीमा हेर्छौँ भने तलै छ, अझ जबसम्म 200 दिनको मुभिङ एभरेजलाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ क्यारेक्टर चेन्ज चाहिँ हुँदैन है विकलीमा है। विकलीमा चाहिँ 200 दिनको मुभिङ एभरेजलाई चाहिँ ब्रेकडाउन गर्नु पऱ्यो विकली र मन्थलीमा, तब गएर चाहिँ बजार बियरमा जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। 50 दिनको मुभिङ एभरेज र 200 दिनको मुभिङ एभरेज अझै पनि सपोर्ट माथि नै सपोर्ट एरियामै रहेको छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यसरी चाहिँ मन्थली र दुवै एनालाइसिस गर्दाखेरि चाहिँ बजारको यात्रा यस्तो रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अहिले बजार घट्नुको मुख्य कारण चाहिँ त्यही रहेको छ, पूर्व अर्थमन्त्री जेल चलान भएको कारणले गर्दाखेरि पनि हुनसक्छ, त्यही न्युजले गर्दा। अब बजारको यसरी चाहिँ हामी सेक्टरलाई पनि हल्का हेर्छौँ भने छोटकरीमा हेर्छौँ भने सबै सेक्टरहरू तलतिर गएका छन्, तर यहाँ देख्न सक्नुहुन्छ स्टकहरू चाहिँ मजाले सेक्टर तलतिर गए पनि स्टक कतिपय स्टकहरूले राम्रो बढिरहेको अवस्था चाहिँ देख्छौँ। त्यस कारणले यो बेलामा चाहिँ के कस्तो रणनीति अपनाउने त भनेर हेर्छौँ भने इन्डेक्सभन्दा पनि सेक्टर र स्टकहरू हेर्नुपर्ने हुन्छ। हामीले देख्न सक्छौँ यो स्टकहरू मजाले बढेका छन्, यहाँ कतिपयहरू बिएफसी लगायत यस्ता यस्ता कम्पनीहरू बढेका कम्पनीहरू चाहिँ हामीले हेर्न सक्छौँ अहिलेको अवस्थामा है। तर घटेको कम्पनी चाहिँ हेर्नु हुँदैन अहिलेको अवस्थामा। र ट्रेन्डमा चाहिँ अप ट्रेन्ड भएको कम्पनीहरू हेर्दै जाउँ। अहिले भर्खरको अवस्थामा यो सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, अब यसको देख्न सक्नुहुन्छ भर्खर यहाँबाट बाउन्स ब्याक लिएको छ। अब यहाँसम्मको स्विङ चाहिँ यसले स्योर दिन्छ। त्यस कारणले यस्ता यस्ता कम्पनीहरू चाहिँ हेर्दा बेटर होला जस्तो मलाई लाग्छ है। ट्रेडिङ सेक्टरमा चाहिँ यस्तै रहेको छ, अब भर्खरै बाउन्स ब्याक गर्न खोजेको छ, हेर्दै जाउँ के गर्छ भन्ने कुरा। ब्रेकआउट चाहिँ गरेको छ। फाइनेन्समा पनि हेर्छौँ भने मजाले यहाँसम्म आएर फेरि तलतिर आएको छ यो एरियाबाट। अब यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ यसको यात्रा राम्रो हुन्थ्यो। त्यस्तो अवस्था चाहिँ हेर्छौँ भने त्यति राम्रो अवस्था चाहिँ देख्दैनौँ। इन्भेस्टमेन्टमा पनि हेर्छौँ तल्लोबाट मजाले ब्रेकआउट गरेको छ, राम्रो हो। इन्भेस्टमेन्टमा पनि हामीले अहिलेको अवस्थामा हेर्न सक्छौँ। तर लोयर लो लोयर हाई बनाएको छ। जबसम्म यो एरियालाई ब्रेकआउट गर्दैन तबसम्म यसको हाई ट्रेन्ड कन्फर्म हुँदैन। अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने समग्रमा सबै सेक्टरहरू डाउन ट्रेन्डमा गइसकेको अवस्था चाहिँ देख्छौँ। त्यस कारणले गर्दाखेरि स्टकहरू चाहिँ कुन स्टकमा चाहिँ चाम आएको छ ती स्टकहरू हेर्दा बेस्ट रणनीति बन्न सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी हामी देख्न सक्छौँ है। त्यसै गरी इन्टरनेसनल बजारको पनि केही हेरौँ, निफ्टी 50लाई हेरौँ पहिला सबभन्दा पहिलो। अब निफ्टी 50को पनि कुरा गर्छौँ भने देख्न सक्नुहुन्छ मजाको बाउन्स ब्याक दिएको छ निफ्टी 50ले। 23,854मा आएको थियो, यहाँबाट बाउन्स ब्याक गरेर 2400 फेरि फर्केको अवस्था चाहिँ देखिन्छ निफ्टी 50। अब फर्केर यो एरियालाई चाहिँ अब ब्रेकआउट चाहिँ गरेको छ विकले। अब भोलिको दिन कन्फर्म ब्रेकआउट गर्यो भने यो एरियालाई पनि ब्रेकआउट गर्यो भने यो पनि माथि जान्छ भन्ने कुरो यहाँसम्म आउने चान्सेसहरू देखिन्छ। त्यस कारणले गर्दा निफ्टी 50 बढ्नु भनेको चाहिँ अब बजारको यात्रा चाहिँ राम्रो हुनु हो भन्ने कुरा हो कि। यसरी चाहिँ हाम्रो बजार पनि लयमा आउँछ होला जस्तो लाग्छ। इन्डियन मार्केटले चाहिँ मजाले बाउन्स ब्याक गरेर माथि जान थालेको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यो बढ्न थाल्यो भने हाम्रो बजार पनि बढ्ला जस्तो मलाई लाग्छ। अब अमेरिकन बजारको पनि हेरौँ, न्यासडेकको के कस्तो अवस्था छ। इन्टरनेसनल बजारको न्यासडेकको पनि कुरा गर्छौँ भने न्यासडेकको पनि यस्तै छ अवस्था देख्न सक्नुहुन्छ। मजाले मुभिङ एभरेजलाई चाहिँ धानेर बसेको छ, मुभिङ एभरेजभन्दा माथि मजाले एउटा क्यान्डल स्टिक फर्म गरेको छ, यो मर्निङ स्टार जस्तो क्यान्डल फर्म गरेको छ। अब हेर 29,000 लगभग यही एरियामा खेलिरहेको थियो, यहाँसम्म आएको थियो, यहाँबाट मजाले बाउन्स ब्याक गरेर तर ब्रेकआउट चाहिँ गरेको छैन, यो रेसिस्टेन्टबाट फर्केको छ। 30,000को या रेसिस्टेन्टबाट चाहिँ बजार तलतिरै आएको छ। अहिले ठ्याक्कै यो एरियाबाट चाहिँ फेरि फर्किन खोजेको जस्तो देखिन्छ। तर यो मुभिङ एभरेज देख्न सक्नुहुन्छ, यो इएमए यो मुभिङ एभरेजलाई चाहिँ के गरेको छ त मजाले यसले चाहिँ के गरेको छ त 50 दिनको मुभिङ एभरेजलाई चाहिँ सपोर्ट लिएको अवस्था चाहिँ देखिन्छ है न्यासडेकबाट पनि। अब हामी ओइलको पनि कुरा गरौँ, क्रुड ओइलको के कस्तो अवस्था छ हेरौँ, हेर्दै जाउँ। क्रुडको पनि के कस्तो अवस्था छ त, क्रुडहरू ओइलहरू घटेको छ। अब ओइलहरू पनि के कस्तो अवस्था छ क्रुड ओइलको चाहिँ यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ क्रुड ओइल चाहिँ पहिला यसरी बढेको थियो, देख्न सक्नुहुन्छ कहाँसम्म पुगेको थियो, यहाँसम्म 10,000सम्म पुगेको थियो। त्यस कारणले गर्दा बजार मजाले बढेको थियो। अब अहिले देख्न सक्नुहुन्छ मजाले घट्दै गरेको अवस्था छ, यहाँसम्म पहिलाको रेन्जमा आइसक्न आँटेको अवस्था देखिन्छ क्रुड ओइल देख्न सक्नुहुन्छ। अब बजारमा पेट्रोलको मूल्य पनि घट्न थाल्छ भन्ने कुरा हुन्छ, पहिलाकै मूल्यमा आउन थालिसकेको छ। अब यो एरियामा आयो भने यो एरियालाई ब्रेक डाउन गरेर गयो भने पेट्रोलको मूल्य पनि सही ठाउँमा आउँछ भन्ने कुरा हामी पहिलाको मूल्यमै आउँछ जस्तो लाग्छ। यस्तो माथि गएर देख्न सक्नुहुन्छ यहाँसम्म पुगेर 10,927सम्म पुगेर पेट्रोलको मूल्य चाहिँ अहिले क्रुड ओइलको सबै इन्धनहरू सबै ग्यास इन्धन लगायत सबैको चाहिँ यसरी हेर्छौँ भने ओइलको पनि अब चाहिँ पक्का पनि घट्दै गरेको अवस्था छ। यो राम्रो हो हाम्रो लागि। अब घट्यो भने मूल्य चाहिँ घटेर चाहिँ आउँछ भन्ने कुरा इन्टरनेसनल बजारमा हामी बुझ्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै अब न्युजमा पनि हेर्दै जाउँ के कस्ता न्युजहरू आएका छन्, यसो हल्का छोटकरीमा हेर्दै जाउँ। हिमालयन रिको ककपिट खाली, कम्पनी टेकओभरको सङ्घारमा पुगेको हो। कर्जा पुनर्सम्झना ब्याज पुँजीकरणका राष्ट्र ब्याङ्कको ब्रेक, राहत पनि निगरानी पनि। लघुवित्तीय मर्जरलाई सहज बनाउँदै राष्ट्र ब्याङ्क थोक कर्जामा 5 वर्षको सहुलियत। यो राम्रो न्युज हुन् यिनीहरू। मेरो लगानीबाट पनि हेरौँ के कस्तो अवस्था छ त। मेरो लगानीको कुरा गर्दाखेरि चाहिँ कस्तो अवस्था आएको छ त, एड आएको अवस्था देखिन्छ। अब मेरो लगानीबाट पनि यसरी हेर्छौँ भने दीर्घकालीन परियोजनामा ब्याज पुँजीकरण गर्न पाइने वित्तीय भनेर भन्छ। अपराध नियन्त्रणका लागि 24 घन्टा ब्याङ्क खाता रोक्का गर्न सकिने भनेर भनेको छ। अनि विष्णु पौडेलको थुनामुक्तका लागि पौडेल पत्नीद्वारा बन्दी प्रत्यक्षीकरण रिट भनेर भनेपछि छुट्ने भएका छन् जस्तो छ बुढा। राष्ट्रसभाको महाधिवेशनमा बेलुका 7:30 बजेबाट मतदान सुरु गरिने। अनि जेठसम्मको जीवन बिमा कम्पनीको तथ्याङ्क बिमा लेख बढे पनि प्रथम नवीकरण र कुल बिमा शुल्क गिरावट। मेरो लगानीले असार 13 गते एक दिने प्राविधिक विश्लेषण तालिम आयोजना गर्दै यसरी हुनु सहभागी भनेर भनेको छ होइन। यसरी चाहिँ न्युजहरूमा चाहिँ लगभग आजको दिन चाहिँ यही एउटा न्युज रहेको छ, विष्णु पौडेल छुट्नु। विष्णु पौडेल छुट्यो भने चाहिँ पक्का पनि बजारले बढ्ला जस्तो मलाई लाग्छ, किनकि पूर्व अर्थमन्त्री रहेका छन्, विष्णु बुल पनि रहेको थियो, एकचोटि विष्णु बुल आइसकेको थियो। त्यस कारणले गर्दाखेरि पनि उहाँ अनुसन्धानको दायरामा उभिनु नै बजारको लागि चाहिँ नकारात्मक दिशा तय गर्नु हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ अब चाहिँ बजार बढ्ने यात्रा चाहिँ टेक्निकल अवस्था चाहिँ हेर्छौँ भने त्यति नराम्रो अवस्था चाहिँ छैन, बजारको ब्रेकडाउन गरिसकेको छैन। जबसम्म क्यारेक्टर चेन्ज गर्दैन, यो एरिया क्यारेक्टर चेन्ज गर्दैन बजारले, ब्रेकआउट अफ स्ट्रक्चर हो यो चाहिँ, यो जोन र क्यारेक्टर चेन्ज गर्दैन जबसम्म, तबसम्म चाहिँ हामी त्यसरी आत्तिनुपर्ने आवश्यकता छैन। यो देख्न सक्नुहुन्छ क्यारेक्टर चेन्ज जोन यो रहेको छ। जबसम्म बजारले चाहिँ यो एरियालाई चाहिँ ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी प्यानिक सेल नगरौँ भन्छु मैले। अहिलेको अवस्थामा अपर्च्युनिटी नै हो भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ भन्ने कुरा जानकारी गराउँदा आजको विषयवस्तुलाई यहीँ समाप्त गर्न चाहे। हस्त धन्यवाद, शुभ लाभ।